हामी चाहिँ हिँड्दा हिँड्दा अब के अरे टिकटक बनाउँदा बनाउँदा अब भिडियो बनाउँदा बनाउँदा अब फोटो खिच्दा खिच्दा यहाँ फोटोग्राफ
फोटो खिच्दा नदेखाउनु, मेरो जिन्दगी बिहाल भएको छ।
फोटोग्राफ फुपू। हाम्रो अचार यस्तो छ हेर्नुहोस् त, जिन्दगी हाम्रो परदेशी जिन्दगी त यस्तो भएछ त बेहाल।
यो चाहिँ मेड इन शान्ति खापो।
शान्ति खापुङले बनाएको होइन। यो चाहिँ हाम्रो भ्लग है, आजको हाम्रो मोमो भ्लग।
के हुनु
अनि यो चाहिँ के भ्लग हो? यो चाहिँ सुँगुर भ्लग,
सुँगुर भ्लग, अरू त के भ्लग हुन्छ यस्तो
फ्रक भ्लग, सुँगुरको मासु भ्लग। अनि यो चाहिँ
भ्लग होइन। अब आएको घुम्नु, भोक लाग्यो खाना खाएको भन्नु।
अन्त नि अब घुम्दा घुम्दा भएको पनि त यस्तो चर्को घाममा है घुमेको नि हो दह्रो।
आया
अनि अब
के
हामी चाहिँ यहाँ राखी हेरौँ त हुन्छ कि त कतै। कता अब फर्की गयो हौ,
एउटा दुईवटा तिनवटा चारवटा उता उता तलबाट
खै कता प्लेनहरू उडेको उडेकै छ। यता पर त ठुलो प्लेन यता आएको होइन, उता गएको। यो सानो त उयहीँको कताको। यहाँ कहाँ राखौँ फुपू?
यहाँ देखाउनु न, यहाँ यस्तो राम्रो मासु चाहिँ हेर्नु त।
सुँगुरको मासुमा पल्केर
तरुनीतिर ढल्केर कस्तो मजाले पकाएको थियो हेर्नु त। लु
अछ्यौ नै ल्याइएन हौ, कति बिजोको। हेर्नु न हामी कति बिजोग गरेर खाँदैछौँ।
सर्दा सर्दा ब्यागहरू चाहिँ आफ्नो आफ्नो।
परदेशी जीवन त कहाँ सजिलो छ र मुकबाङ सुकबाङ बनाउनु होइन।
हो नि, म त जान्दिनँ।
अहिले चाहिँ काँटा ल्याउनु भएन,
यहाँ छ त भाँचियो।
एउटा मात्रै हो।
ए हुन्छ काँटा चाहिने।
लु चेस,
उफ त्यहाँ छ नि।
एकदमै फुल्ने चेस। हामी चाहिँ घुम्दा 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 थाकेर मोमो अनि सुँगुरको मासु अचार, सुँगुरको मासु अनि मोमो दुई प्लेट छ। साह्रै घाम भइरहेछ। कमिलाले चिलेर मार्ने जस्तो ऊ त सबै
अनि छोटो लुगा छ सबै उयो झारले उयो गर्यो क्या। सुँगुरको मासु हाक्सा।
यस्तो गरम भएको कि। ऊ त्यो चाहिँ के हो नि त? त्यो पनि 100 हो। कस्तो छ सुँगुरको मासु? यो चेलायो कि क्या हो? खाइसक्नु त यो सबै
मान्छे नै सेलिनु आँटिसक्यो। उयो मान्छे आयो है, झोला के गर्ने हो,
माग्नु आएको होला।
झोला टिपेर लग्यो भने त खत्तम हुन्छ।
जान्छ र
के विश्वास यहाँकोमा। मासु खानु न।
अचारमा त नुनै रहेनछ।
हो,
हात धुनु पर्थ्यो अघि नै, पानी कहाँ पुग्ने हो? यस्तो पनि खानु अब धेरै फोहोर भयो।
मन सफा हुनुपर्छ, सबै थोक सफा हुन्छ।
आफ्नो हात आफ्नो जगन्नाथ भन्नु न। यहाँ रहेछ नि, यहाँ रहेछ एउटा।
काँटा
कति बोस्यो, धेरै तेल लाउनु भयो।
मोमो तेल एक थोपा पनि नलगाई एकैचोटि मासु लाएर खराएको, एक थोपा पनि नलगाएको तेल।
कति कति
अझ मैले यति धेरै झोल निकालेको।
बोसे बोसे छ है।
मैले के खाएको थिएँ, मेरो दाँत त कुडिएको रहेछ।
अमिलो अनि के त कस्तो खुट्टा दुख्यो। मोमो त त्यति खासै मिठो लागेन त,
सेलिएर।
लिएर हो।
के को यो कुखुराको हो?
चिकन।
9वटा कि कतिवटा अरे?
9।
हामीले चाहिँ यो मोमो होटलबाट किनेर ल्याएको, नेपाली होटलबाट। यहाँको 30 रुपियाँ प्लेट होइन? यहाँको 30 रुपियाँले त नेपालको कति हुन्छ?
के थाहा, हेर्नै पर्छ इन्टरनेट।
अब त्यो अलिअलि ब्यालेन्स हाल्यो नि हिँड्नु।
अब शीतल हुँदै अनि 6 बज्नु आँट्यो नि त अनि।
6 बज्दा 6 बज्दा यस्तो गर्मी छ।
6:05 मिनट भयो। बोसो।
यहाँको भिडियो बनाउनु मन लाग्छ नि, कस्तो राम्रो रहेछ। कन्याम जस्तो देखिरहेको छ नि। जानुभएको छ कन्याम? म त गएको छुइनँ नि। अस्ति गएको है, पानी परिरहेको।
अहिलेसम्म जानुभएको छैन?
एकचोटि गएको छिरिनँ नि त, अनि पुरा पानी परिरहेको थियो, हुस्सु लागिरहेको थियो। ए त्यतिखेर चाहिँ अक्टोबर थियो क्या। अनि बेलुका मलाई ए घाम लागेर गर्मी भएको है, त्यहाँ गएको त पुरा पानी परेर हुस्सै परेर लागिरहेको।
ए।
नपुगी फर्किनु।
यो फोहोर त जतापायो त्यता फाल्नु हुँदैन त।
राख्ने।
हामी हिँड्दै जानु सक्दैनौँ। घर।
बाटो देख्नुहुन्छ?
देख्दैन। तपाईँले अनि हिँड्दै जानु भनेको होइन अस्ति?
अस्ति म त गीता लुमासँग हिँड्दै आएको, उसले देख्यो, म देख्दिनँ। यता त होइन कि एम्बेसी। ए हो र? होइन। तपाईँको त अब कहाँ हो त बिच बनाना?
के थाहा, गएको छुइनँ।
यता मान्छेहरू।
मासुमा पल्किने, सुँगुरको मासुमा पल्किने।
तपाईँ यो युट्युबमा सोल्टीहरूसँग। कस्तो भयो त छुट्टी?
यस्तो मिठो खानु पाउँदा, यस्तो राम्रो फोटोग्राफी पाउँदा को खुसी हुँदैन र? खुसी नै खुसी। यति मिठो खानेकुरा ल्याइदिएर दिँदाखेरि।
Thank you भनेको होइन, किन नल्याउनु भएको?
अन्त हिँडेर जाने हो भने त म नुहाउनु पस्ने विचार गरेको हो क्या।
ए, हिँडेर कहाँ जानु सक्छ यहाँदेखि? यहाँ त टाढो छ त। हिँडेर अघि बोक्नु पर्थ्यो नि एक्स्ट्रा।
मलाई समुद्रमा फोटो खिच्नु मन छ।
समुद्रभित्र?
अँ, अहिले अब लास्ट एकचोटि पानीभित्र पसेको फोटो खिचिदिनु अनि भयो ल। ल।
मलाई फकाउँदा चाहिँ उसको फोटो खिच्नुको लागि।
अनि भदैनी हो नि त तपाईँ।
के पनि भएको छैन, कस्तो सेतो हौ।
अरूलाई गर भने त अनि भरे फोन खिच्यो चोरेर भागिदियो भने त्यस्तो नभन्नु है यहाँ पछि भिडियोमा।
यस्तै हो। सबै अरबीहरू है।
अरू त अनि कहाँ दतीहरू त यसरी हिँड्छ त तपाईँ।
अरबी पनि दतीहरू हुन्छ नि, ऊ चाहिँ उनीहरू दतीहरू होला, एउटै छोपिएर हिँडेको।
म त अघाएँ।
म पनि अघाएँ त, अब के गर्नु? यो बियर किनिदिन्छु भरे, बियरसँग खानु। ए के अरे वाइन। ल वाइन हौ।
भयो।
तिमीले
मैले खानु छोडेको सबै थोक, अब म सुध्रिने बेसरी।
नपाइन्जेलसम्म सुध्रेको।
तपाईँ कति वर्ष पो भयो छु घर गएर आउनुभएको?
भयो नि 3 वर्ष, 4 वर्ष लाग्न आँटिसक्यो। 2022मा गएर आएको।
ए, भर्खर भर्खरै रहेछ।
म त घर जानु मन लागेको छ साह्रै।
जानु मन लागेछ?
काम गर्नै मन लागेको छैन। किन?
ऋणबाट मुक्त भएर।
त्यो पनि हो, साँच्चै हो।
ऋणबाट मुक्त, अनि दुईटा छोरा ठाउँमा पुगिहाल्यो, अब कसको लागि दुःख गर्नु त?
त्यो पनि नि, मान्छेहरू यतै रमाउनु खोज्छन् है यतै, तर मलाई चाहिँ खै किन किन मेरो घरले साह्रै तानिरहेको।
जानु जानु, अब 2 वर्ष बसेर जानु।
हजुर, 2 वर्ष बस्दिनँ, 2 वर्ष धेरै भने 3 वर्ष 10 महिना।
अनि नेपाल गएर अनि भ्लग माथि पाहाडतिर बनाउनु जाने कि तल कसेनीतिर जाने? कसेनीको तल खोलातिर बगरतिर।
तपाईँको घरतिर जान्छु यहाँ पहिला, त्यो मसँग युट्युबमा बोल्ने बुबु घर यता थियो भन्दै जान्छु। कसिनिया पनि राम्रो बनाउनु थालेछ त अहिले। त्यो रुद्रे भाइले अपलोड गरेको हेर्दै हुनुहुन्छ।
अँ, त्यो रुद्रे के भएको छ त्यहाँको अहिले पथरीको?
त्यहाँको अहिले उयो भएको छ नि।
कि त्यतिकै समाजसेवी भएको?
समाजसेवी, समाजसेवी राम्रो काम गर्दैछ माथि अहिले सुनजडामा पुल लाउँदैछ नि तपाईँलाई थाहा छ हाम्रो त्यो घर छेउमा। त्यहाँ पनि उसको
त्यो चाहिँ कसको पहलबाट त्यो उयो भएको?
त्यहाँ सबैको पहलबाट, काङ्ग्रेसले लगाएको सबैको पहलबाट।
त्यो कहाँनिर स्विमिङ गर्ने पनि देखाएको थियो त, कहाँ हो त्यो स्विमिङ गर्ने बनाएको चाहिँ?
कहाँ छ स्विमिङ गर्ने?
स्विमिङ गर्ने त एकचोटि भिडियोमा लगाइरहेको थियो त।
त्यो त तल 5 नम्बरमा हाम्रो तुम्बाको छोराले।
ए, 5 नम्बर तल।
ए के अरे उसमा के भन्थ्यो हौ त्यहाँ, के हो त्यो ठाउँको नाम भने नि, कीर्तिपुर ए के पो सुन्दरी चोक।
ए। आ, सुन्दरी चोक।
हाम्रो बुढा बाबुको छोराले बनाएको त्यो रुद्रेले सेवा गरेको थियो होइन।
अँ, रुद्रले। त्यही त, म त यतै कतातिरको पो होला, यतातिर पो बनाएको हो कि भन्छु।
माथि चोकतिर हुन्छ होला।
अँ।
माथि चोकतिर त त्यो माथि सिमसार होइन, जानुभएको छ?
अहँ, गइनँ, अस्तिचोटि जाँदा गइनँ।
सिमसार।
कहीँ गएको छुइनँ, अब जाँदा चाहिँ जाने हो, सबै ठाउँ घुमेर आउने।
सिमसारमा गएँ, त्यहाँनिर डुङ्गाहरू चल्ने ठाउँ त सानो पानी पोखरी, त्यहाँ खासै राम्रो छैन।
ए। अँ। होइन।
यहाँको हेरी त कहाँ राम्रो हुने र यहाँ हामी यस्तो ठाउँमा घुम्ने भने।
त्यही त नि।
खानु न।
हामी दुईजनाले हेर त कहाँ माथि बलगान हो, माथिदेखि अघाएँ।
खानु।
बोसो खाएर, चपचपी बोसो खाएर। यो मोमो त नखाने भने नछुनु है त्यो एउटा।
म त राति त यहाँदेखि यता तल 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 तलसम्म पुरै प्याक हुन्छ क्या, यिनीहरू आएको बस्नुलाई हेर्नु नि। किन?
अनि किन जुठो लाउनु, त्यतिकै लानु घर भनेको।
म त ल घरमा लगेर खानुपर्छ तपाईँको। म यो रम किनिदिन्छु। त्यहाँ कहाँ गएको?
एकचोटि भुँडी अघाएपछि त एक वर्ष खाँदिनँ जस्तै हुन्छ, अनि लानै मन लाग्छ, खानै मन लाग्छ।
अनि त्यहाँदेखि 2-3 घन्टा पछाडि फेरि पाएछ।
अनि जब अनि भोक लाग्दै गएपछि अनि फेरि आहा यो चिज अहिले भएको भए कति किन ल्याइन छु जस्तो हुन्छ।
2-3 घन्टा पछाडि
ला, यो त छिप्यो।
खानु त्यो।
अचारमा पौडी खेलेको छ।
म त यो खासै मलाई राम्रो गर्दैन, यो ग्यास्ट्रिक हुनलाई राम्रो गर्दैन रहेछ कि।
यो पिउनु नि त उयोको अनारसको।
के को? खानु त।
अनारस भन्छ कि अनारस भन्छ?
हामी भन्छौँ अनारस, यिनीहरू भन्छ अनाना, ए के अरे के भन्छ अनानास।
अनानास।
शीतल भयो है होइन त। अघि एकछिन त त्यहाँ तल साह्रै गर्मी भएको थियो। खानु है मासु, कति धेरै मासु खान्छु जस्तो हुन्छ हुँदा चाहिँ।
अन्त है, अनि मैले खाएँ त नि बोसो 5वटा,
अनि भरे तपाईँ त खोर्सानी खानुहुन्छ नि, उफ्किन्छ खोर्सानी।
मैले टोकिन्छ भनेर 5वटा सिँगै लगाएर ल्याएको।
म खानु न, के को अघाएँ खानु
अगाएँ बिस्तारो खाएँ।
अक्का। अब नामल जानु सकिँदैन।
नामल गइएछ भने चाहिँ यसो एउटा जुत्ता यस्तै खालको म पनि किन्नु पर्यो भन्ने सोचेको थिएँ, भदैनीलाई पैसा दिएर मागेर।
अब अर्कोचोटि त्यही घरमा बस्यो भने त्यो घर।
अब यो भ्लग, यो खाएको भ्लगबाट चाहिँ पैसा आयो भने मलाई जुत्ता किनिदिनुपर्छ यस्तो।
ल यो भ्लगबाट चाहिँ,
यहाँ अहिले यहाँ बोलिराख्नु
यो भ्लगबाट चाहिँ आयो, यो भिडियोदेखि चाहिँ आयो भने चाहिँ म तपाईँलाई दिन्छु कि, लेखेर राख्नु।
ल, डन लेखेरै राख्छु एकछिनमा, सङ्गीता आङ्चुको यति यति दिएको भनेर।
लेखेर राख्नु। त्यो घरमा बस्यो भने
कस्तो छ काम? त्यस्तै छ त्यो बोजू? गाह्रै छ कि अलिक उयो छ?
सकिन्छ। त्यहाँनिर उसको छोरालाई पोल सुनाएर अघि मलाई कम्प्लेन गर्दैछ।
छुट्टी त छिटो पो दिँदो रहेछ त नि र पनि।
अनि के को अनि एक एक महिनामा चाहिँ छुट्टी?
होइन हौ, बिहानै निस्किनु।
ए अँ 10 बजी नै। त्यो बुढी एक्लै बस्नु रुचाउँछ क्या,
अनि एक्लै बस्नुको लागि चाहिँ मेतापेले किन चाहिएको रे बजिनीलाई?
त्यसलाई भात पकाउनु गाह्रो हुन्छ अरे, पकाउनु खानु गर्नु।
अँ
अनि के अरे त्यो नुहाइदिनु, नुहाउनुलाई होइन, भात पकाउनुलाई।
अँ अँ
अनि घर क्लिनिङ गर्ने पनि अर्कै आउँछ। अनि म गर्छु भन्दा पनि दिँदैन है, साह्रै चिडचिडे,
अनि तपाईँलाई चाहिँ के को लागि मात्रै राखेको?
विश्वास नगर्ने क्या।
मेरो पनि त्यस्तै विश्वास, अलिकति विश्वास नगर्ने खालको छ यो बोजू। तर पनि म त अनि भन्छु के मलाई विश्वास नगरेको, म माथि तँलाई उयो लाग्दैन हो, लाग्दैन भने भन् होइन, नमिली नमिली बस्नु, चित्त नबुझी नबुझी बस्नु राम्रो होइन, म पनि अर्को काम पाउँछु, तैँले पनि अर्को मेतापेले पाउँछेस् भन्छु। अनि माथि त मानि ओए त भन्छ। त्यस्तो हो नि।
अनि त्यसले पनि भन्छ अरे, अस्ति कहिले गएको थियौँ कि त्यहाँदेखि बाहिर त्यो बेड क्याफेमा लुगाहरू अनि कफीहरू किन्यो होइन। त्यसको बानी चाहिँ एकदम नराम्रो छ क्या, थर्काउने क्या। त्यसको बानी नै त्यस्तो हो कि काम गर्ने भनेर थर्काएको हो कि होइन। अनि मलाई चाहिँ रिस उठिजान्छ त्यसरी थर्काउँदा चाहिँ नि त मान्छेको अगाडि होइन। अनि त्यहाँदेखि त्यसले पैसा निकालेर राखेको थियो टेबलमा होइन, 35 रुपियाँ, त्यो चाहिँ टिप्स दिनुलाई रहेछ। उसले भन्दिनँ मलाई, अनि चुप लगाइकन
अँ अँ कसलाई, त्यो काम गर्नेलाई? अँ
काम गर्नेलाई टिप्स दिनुलाई राखेको रहेछ बेड क्याफेमा क्या, त्यो कफी पिउनु गएको अनि त्यहाँ।
अँ अँ
अनि म चाहिँ उसले बिर्सियो होला भनेर टिप्नु खोजेको त कराउँछ पो त, थर्काउँछ पो त, राम्रो मुखले भन्दा हुँदैन होइन।
अँ अँ
अनि रिस उठेर
मान्छेकै छेउमा कराएको।
अनि किन कराउँछ यसरी, म मन पर्दैन कराएको, अबदेखि म आउँदिनँ तँसँग भनेको थिएँ कि त्यसको छोरालाई सुनाएछ क्या।
अँ
अनि उसले मलाई कम्प्लेन गर्दै
कसले, छोराले? अनि तपाईँले पनि भन्नु पर्दैन, मलाई थाहा थिएन यसरी पैसा राखेको थियो।
अनि मैले भनेँ त
अनि मैले अब त कसरी मलाई तेरो आमाले भनेन, म त बिर्सेको भनेर टिपेँ। मलाई पनि यत्रो मान्छेको छेउमा एक्कासी तेरो आमाले करायो, म पनि एउटा मान्छे हो, के काम गर्ने भन्दामै मलाई पनि तेरो आमाले त्यति साह्रो उयो गर्नु त पाउँदैन, मन पराउँदैन भने ठिकै छ, म निस्केर जान्छु, म जबरजस्तीले यहाँ बसेको होइन भनेर भन्नु नि।
अनि मैले त भनेँ त अनि त्यो
हामी पनि मान्छे हो, मेता काम गर्ने नोकर भन्दामै उसले त्यो खालको व्यवहार मान्छेहरूको बिचमा गर्नु हामीलाई पनि उयो हुन्छ, चित्त दुख्छ, हाम्रो पनि उयो हो।
अनि त होइन,
त्यसरी के तेरो आमाले चाहिँ किन त्यसरी मान्छेको छेउमा मलाई सबैले हेऱ्यो मलाई भनेर भनिदिनु नि।
मैले त्यत्रो मान्छेसँग कराएँ। अनि मैले भनिदिएँ, भनिदिएको। अनि त्यो पैसा टेबलमा राखेको थियो, मलाई भनेको थिएन। मैले त्यो पैसा टिप्नु खोज्दाखेरि यसले बिर्स्यो होला भनेर टिप्नु खोज्दाखेरि चाहिँ उसले करायो। अनि कराएपछि मैले भनिदिएको,
अनि के भन्नु
त्यो चाहिँ गलत हो भनिदिएको।
हो नि त, अनि त्यो त गलतलाई त अब गलतै भन्नु। अब तपाईँलाई थाहा, अब भरे तपाईँले नटिपेको भए, उसले बा बिर्सेको भए तपाईँलाई नै उही किन तैँले त के को लागि होइन, त के को लागि म आएको? त्यसरी त मेरो सामानहरू तैँले टिप्दैनस्, देख्दैनस्, मैले बिर्सेको सामानहरू तैँले याद गर्दैनस् भने त मेरो के को लागि त मसँग भन्ने हुन्छ।
त्यही त।
मलाई त मेरो बोजूले कहिलेकाहीँ त्यसै भन्छ त, म त भनिदिन्छु भने। गल्ती गर्यो भने पनि मेता पेलेतकै गल्ती हुन्छ।
यो ए त्यो फोटो ल्याउनु त यता। चाहिँ खाइसक्यौँ। अनि सुँगुरको मासु पनि सबै चाहिँ खाइसक्यौँ। अचार छ, अझै अझै छ सुँगुरको मासु।
भोलिको लागि पनि एउटा भ्लग हुने रहेछ सुँगुरको मासु र
भोलिको लागि पनि हुने रहेछ भ्लग भन्दै हुनुहुन्छ फुपूले। एउटा प्लेटको खाइसक्यौँ न, एक प्लेटमा कतिवटा, 8-9वटा मात्रै हुँदो रहेछ है। यस्तै आज हामीले चाहिँ यसरी नै घुम्दै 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 आएर यहाँ बसेको र खायौँ। तपाईँहरूले पनि हेरेर कस्तो लाग्यो हेरेर कमेन्ट गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। अनि आजको दिन चाहिँ हाम्रो यसरी नै बितिरहेछ भन्दै तपाईँहरूसँग बिदा लिन्छु। अर्को भिडियोमा फेरि भेटौँला। ऊ त्यो चप्पल चाहिँ किन उल्टो भयो भन्दै बाई बाई।
ए यस्तै।